नेपाली भूमि लिपुलेकमा भारतले फेरि बलमिच्याइ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमणको पूर्व सन्ध्यामा भएको यस्तो गतिविधिमा चीनले पनि साथ दिएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण यस्तो अवस्थामा हुँदैछ, राजनैतिक हिसाबले पनि हामीले डटेर कुरा राख्न सके धेरै सम्झौताहरू र विगतदेखि नभएका विभिन्न संवादहीनता तोडिने र सम्झौता गर्न सकिने मौका छ। के यसका लागि नेपाल तयार छ? नेपालले त्यो हिम्मत देखाउला? अनि के हो सीमा विवाद? थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा।
हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ।
नेपालीलाई झुक्क्याउन अब मिल्दैन।
म सोध्नेवाला छु भारतलाई, सिंहमेव जयते कि सत्यमेव जयते?
60 वर्ष भयो हामीले यो भूभाग कालापानी लिम्पियाधुरा लिपुलेक गुमाएको, अब फिर्ता हुने।
जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं।
त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जानु?
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली एक वर्षपछि भारत भ्रमणको निम्तो पाएको भन्दै सायद खुसी मनाइरहेका थिए, तर खुसी धेरै समय टिक्न सकेन। भारत र चीनले सीमा विवाद फेरि सतहमा ल्याइदिएर ओलीलाई नैतिक अप्ठ्यारोमा पारिदिएका छन्। 2082 भदौ 1 गते भारतीय विदेश सचिव विक्रम मिश्री नेपालका नेता भेट्नमा म्याराथन दौडमा थिए। त्यसै क्रममा भारतका एक मामुली कर्मचारीले हाम्रो देशको प्रधानमन्त्रीका अघि उपरखुट्टी लगाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो थमाइरहेका थिए। यता मिश्री सक्रिय रहँदा दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यीले अर्कै खिचडी पकाइरहेका रहेछन्। मिश्री भारत फर्किएको भोलिपल्ट भदौ 3 गते एक सम्झौता सार्वजनिक भयो, जहाँ फेरि लिपुलेक र लिम्पियाधुरा दुखिरहेको थियो। भारत र चीनले नेपालसँग कुनै छलफल नै नगरी नेपाली भूमि लिपुलेक पास हुँदै व्यापार र आवागमन सुचारू गर्ने सहमति गरिदिए। यो नेपाल र भारत बीचको विवादित भूमि हो। नेपालले आफ्नो राजनैतिक र प्रशासनिक नक्सामा लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभागलाई राखेको छ। कम्तीमा चीनले चाहिँ यो विषयलाई बुझ्नु पर्थ्यो, तर उसले पनि नबुझी भारतसँग हस्ताक्षर धस्कायो। तर यो कुरा चीनले बुझेन। त्यस लगत्तै यो कदमको नेपालमा चौतर्फी विरोध भयो। सरकारले पनि आफ्नो स्ट्यान्ड राख्यो। नेपाल सरकारले विरोध जनायो। महाकाली पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग भएको स्पष्ट पार्दै यो क्षेत्रमा कुनै पनि निर्माण र सीमा व्यापार नगर्न भारत र चीनलाई सचेत गरायो र जे जे समस्या छन् ती सबै ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कूटनीतिक संवादका माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध छ भनियो। त्यसको केही घण्टा नबित्दै भारतले पनि कडा भाषामा जवाब फर्काउँदै लिपुलेक पास भारत र चीनले सन् 1954 देखि नै प्रयोग गर्दै आइरहेको, तर बीचमा कोभिड लगायतका कारणले बन्द रहेका कारण अहिले खुलाइएको मात्र हो भन्दै स्पष्ट पार्न खोज्यो। ऊ यतिमा मात्र रोकिएन। लिपुलेक हाम्रो हो भन्ने नेपालको दाबीलाई उसले एकतर्फी, कृत्रिम, ऐतिहासिक तथ्य विपरीतको भनिदियो। यसले ओलीको भारत र चीन भ्रमण झनै चुनौतीपूर्ण बनाइदियो। ती दुवै देशको भ्रमणको पूर्व सन्ध्यामा भएको यो निर्णय साँच्चै सकारात्मक थिएन। यसले प्रधानमन्त्रीमाथि दुईवटा प्रश्न उब्जायो। पहिलो, भ्रमण नै रद्द गर्ने कि नगर्ने। दोस्रो, फेस टु फेस दुवै देशसँग कुरा गर्ने कि नगर्ने। स्मरण रहोस्, यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2080 भदौमा चीनले सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सा नदेखाएको र लिपुलेकलाई भारतकै भूमि देखाएको भन्दै चीन भ्रमण रद्द गरेका थिए। बल्ल तल्ल निम्तो पाएकाले भ्रमण रद्द गर्ने विकल्प ओलीका लागि थिएन। तर अब यसबारे वारपार कुरा गर्न ओली सामु दबाब छ, किनभने यो मात्र होइन, 2024 डिसेम्बर 11मा समेत नेपाललाई नसोधी लिपुलेकलाई कैलाश मानसरोवर जाने तीर्थयात्रु आवत जावतको केन्द्र बनाउने सहमति भारत र चीनले एकतर्फी रूपमा गरेका थिए। त्यसबेला सरकारले लाचार अभिव्यक्ति दिँदै यो सम्झौताले नेपाललाई प्रभाव नपार्ने भन्यो। आँखा चिम्लियो। अर्को गल्ती भारत र चीनले दोहोर्याए। त्यसअघि 2081 वैशाखमा सरकारले 100को नोटमा चुच्चे नक्सासहितको नक्सा राख्ने निर्णय गर्यो। लगत्तै भारतीय विदेश मन्त्री एस जयशङ्करले प्रतिवाद गर्दै भनेका थिए, नेपालको एकपक्षीय निर्णयले मात्र धरातलीय यथार्थता नबदलिने भन्दै यो निर्णयमा आपत्ति जनायो।
Our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
त्यहाँ उनले सबै समस्या वार्ता मार्फत समाधान गर्न हामी तत्पर छौँ भने, तर भारतले यो समस्या समाधान गर्न कुनै पहल नै गरेन। नेपालले गरेका पहल पनि पटक पटक बेवास्ता गरियो। बरु पटक पटक नेपाललाई बिझाउने र आक्रोशित बनाउने कामहरू भारतका तर्फबाट भइरह्यो। यही तनावका बीच ओली भदौ अन्तिम साता भारत जाँदैछन्। दबावमा मोदी बदलियो दृष्टि। ओली प्रधानमन्त्री हुँदा नै 2072 सालमा भारतले नाकाबन्दी लगायो। त्यस समयमा ओलीले जसरी भारत विरुद्ध गएर राष्ट्रवादी अडान लिए, त्यसले उनलाई आम नागरिकको नजरमा राष्ट्रवादी नेताको छवि बनायो। तर त्यो छवि नै फेरि ओली भारत दुश्मनीको कारण बन्यो। भारतको मिचाह प्रवृत्ति विरुद्ध ओली नेतृत्वको सरकारले नै 2077 साल जेठ 31 गते सबै दल एकजुट भएर लिम्पियाधुरा सहितको भूभागलाई नेपालको नक्सामा राखिदियो।
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
त्यसपछि भारत झनै क्रुद्ध बन्यो। त्यस यता ओली र मोदीको सम्बन्ध सुमधुर हुन सकेन। तर यसपटक भने मोदीले नेपालप्रति अलिक लचक नजर देखाए। त्यसका फेरि आफ्नै कारणहरू छन्। सबैभन्दा पहिले त मोदी पहिले जस्तो एकलौटी सरकार भारतमा चलाइरहेका छैनन्। गठबन्धन सरकार, त्यसमाथि बढ्दो भूराजनीतिक असन्तुलन र छिमेकी देशहरूमा बढेको पश्चिमा उक्साहट र चिनिया प्रभाव, बङ्गलादेशले चीनसँग बढाएको सामरिक हिमचिम र त्यसकै कारण अमेरिकी उक्साहटमा भएको सत्ता उलटफेर, भारत पाक युद्धमा पाकिस्तानको पक्षमा चीनको स्पष्ट समर्थनले ती देशहरूमा भारतको गिर्दो रणनीतिक शक्ति तथा पश्चिमा र चीनको फैलावट भारतका लागि टाउको दुखाइको विषय बनेको थियो। त्यसकारण दक्षिण एसियाका अधिकांश देशहरूसँग भारतको राम्रो सम्बन्ध नबनिरहेका बेला मोदीले नेपाल, श्रीलङ्का, मालदिप्स जस्ता देशहरू नबिच्किउन् र चीन तथा अमेरिकाको प्रभाव ती देशहरूमा नपरोस् र आफ्ना विरुद्धमा प्रयोग नहुन् भन्नका लागि चिन्ता र चासो भारतको देखिन्थ्यो। त्यसका लागि एकलौटी सरकार चलाएको बेला बिर्सिएको छिमेक पहिलो नीतिको महत्त्व मोदीले बल्ल अहिले आएर बुझ्न थालेका छन्, जुन नेपालका लागि फाइदाको विषय हो। दबावमा रहेका मोदी नेपालसँग जुनसुकै हालतमा पनि थप नजिकिनु पर्ने दबावमै रहेका बेला ओलीले पनि मोदीसँग नजिकिन भरपूर प्रयत्न गरे। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले दिल्ली गएर नेताको दैलो कुर्दा समेत ओलीले निम्तो पाएनन्। 2081 भदौमा उनै मिश्री नेपाल आएका थिए। त्यसबेला ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिए, तर मोदीले दिएनन्। त्यसबेला आर्जु नै भारत जाँदा मोदीले भेट दिएर छुट्टै तरङ्ग सिर्जना गरिदिए, तर ओलीले त्यसबेला पनि निम्ता पाएनन्। त्यसपछि ओली मङ्सिरको 17 गते चीन भ्रमणमा जान बाध्य बने। यसलाई प्रधानमन्त्री बने लगत्तै भारत धाउने परम्परा तोडियो भन्न सकिएला, तर त्यसको प्रमुख कारण भने फेरि मोदीले भ्रमणको निम्तो नदिनु नै थियो। बरु चीन भ्रमणका क्रममा बीआरआई सम्झौतामा हस्ताक्षर गरिदिएपछि भारत अझ चिडियो। त्यो सम्झौता भएपछि भारत गएकी आर्जुले दैलो चार्दा समेत नेताको भेट पाउन सकिनन्। यो बीचमा ओली र मोदी बीच थाइल्यान्डको ब्याङ्कक र अमेरिकाको न्युयोर्कमा साइडलाइन शिष्टाचार भेट भयो। यसमा पनि ओलीले पटक पटक मोदीलाई नेपाल भ्रमणको निम्तो दिइरहे, तर मोदीले कहिल्यै पनि निम्तो दिएनन्। यस बीचमा ओलीले पनि भारतलाई खुलेरै केही विषयमा सहयोग गरेका छन्। पहलगाम आक्रमणका विरुद्ध भारतले अपरेसन सिन्दूर चलाउँदा आतंकवादको विपक्षमा भएको कारबाहीलाई साथ दिने भन्दै नेपालले घुमाउरो शैलीमा भारतकै पक्ष लियो। भारत नचिडियोस् भन्नकै लागि ओलीले बोली व्यवहार सबैतिर सचेतता अपनाए। अर्कोतर्फ मोदी आफै पनि दबावमा पर्नु नै उसको लचकताको कारण हो। साइडलाइन भेटहरू भइरहने तर दोस्रो पटक चीन जाँदा समेत भारत नबोलाउनु आफ्नै लागि घातक हुन सक्छ भन्ने बुझेर हुनुपर्छ। यसपटक मोदी झुक्न बाध्य नै भए। भारत नेपालप्रति के सोच्थ्यो र अहिले कसरी बदलियो भन्ने बारे बुझ्न G20 शिखर सम्मेलन सम्झनुपर्छ। 2080 भदौमा विश्वका 20 शक्तिशाली नेता सहभागी हुने G20 सम्मेलन भारतमा भयो। नेपाल सदस्य देश नभए पनि आयोजक राष्ट्रका हैसियतले भारतले नेपाललाई पाहुनाका रूपमा भने बोलाउन सक्थ्यो। उसले बङ्गलादेश, ओमान, इजिप्ट जस्ता देशहरूलाई पाहुना बोलाउँदा नजिकैको छिमेकी नेपाललाई निम्तो समेत दिएन। भारतको यो कदमले अझै पनि ऊ नेपालसँग रुष्ट रहेको अर्थमा त्यति बेला हेरियो।
तर क्षेत्रीय भूराजनैतिक दबावमा परेका मोदी त्यसयता भने निकै फेरिएका छन्। नेपाल मामिलामा निकै सकारात्मक भएकै कारण यो बीचमा केही सकारात्मक काम पनि भएका छन्। भारतकै पहलमा 9 वर्षदेखि हुन नसकिरहेको नेपाल भारत गृह सचिव स्तरीय वार्ता गत साउनमा दिल्लीमा भयो। सन् 2019 यता बस्न नसकेको नेपाल भारत सीमा कार्यदलको बैठक पनि गत साउनमै 6 वर्षपछि बस्यो। भारतले आफ्नो प्रसारण लाइन मार्फत बङ्गलादेशमा बिजुली निर्यात गर्न नेपाललाई सहजता प्रदान गर्यो। यसको अर्थ भनेको भारतले छिमेक पहिलो नीतिको महत्त्व बुझ्न थालेको र मोदी पुरापुर युटर्न भएको बुझ्न सकिन्छ। यो नेपालका लागि भने ज्यादै सकारात्मक पक्ष हो। राष्ट्रहितका विषयमा भारतसँग कुरा गर्न र वर्षौंदेखि गिजलिएका मुद्दाको टुङ्गो लगाउन पनि यो उपयुक्त समय हुन सक्छ। ओलीले आँट देखाउलान्? यसमा छिर्नुभन्दा पहिले एकैछिन विगत र भेट तय भएको ठाउँबारे केही बुझ्नुपर्छ। यसपटक ओली र मोदीको भेट नयाँ दिल्लीमा नभई नेपालसँगै सीमा जोडिएको बिहार राज्यको बोधगयामा हुनेछ। हुन त कूटनीतिमा भेट हुने ठाउँ खासै नौलो अभ्यास होइन, तर राजनैतिक रूपमा भने यसले धेरै अर्थ राख्न सक्छ। बोधगया नेपालसँगै सिमाना जोडिएको बिहार राज्यमा पर्छ, जहाँ कपिलवस्तुबाट गएका गौतम बुद्धले त्यहीँ तपस्या गरी बुद्धत्व प्राप्त गरेका थिए। भारतले बुद्ध भारतमा जन्मिएको भन्दै नक्कली लुम्बिनी र अहिले नक्कली जानकी मन्दिरसम्म बनाइरहेको छ। केही समय अघिसम्म भने ओलीलाई कतै मोदीले अयोध्या घुमाइदिने त होइनन् भन्ने चिन्ता रहेको विषय पनि सञ्चार माध्यममा सार्वजनिक भएका थिए। किनभने ओलीले भगवान राम अयोध्यामा नभई नेपालको ठोरीमा जन्मिएको दाबी पटक पटक गर्ने गरेका छन्।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ। अहिले उस बेला पनि नेपालै थियो भन्दिनँ म, अब मान्नु नमान्नु आफ्नो कुरा हो। जसले रामलाई भगवान मान्छ, रामको जन्मभूमि पवित्र। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ।
उनले मोदीका अगाडि उभिएर राम नेपालमै जन्मिएका हुन् भन्न सक्लान् त? एकछिनका लागि यो सबै छोडिदियो। 2078 जेठ 14 गते भारतले आफ्नो नयाँ संसद भवनमा भारतको नक्सा मुराल सार्वजनिक गर्यो। त्यसमा नेपालको कपिलवस्तु र लुम्बिनी क्षेत्र समेटिएको थियो। त्यसबेला प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारी थियो। त्यसबेला विपक्षमा रहेका ओलीले भनेका थिए, प्रधानमन्त्रीले भारतलाई त्यो नक्सा हटाउनुहोस् र गल्ती सच्याउनुहोस् भनेर भन्न सक्नुपर्छ। त्यति भन्न सक्नुहुन्न भने भारत भ्रमणमा किन जाने?
प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने?
भारतले अहिलेसम्म पनि त्यो गल्ती सच्याएको छैन। अब ओली नै प्रधानमन्त्रीका हैसियतमा भारत जाँदैछन्। प्रधानमन्त्री ओलीज्यू, के तपाईँले आफ्नो भ्रमणका क्रममा यो गल्ती सच्याउ भन्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने स्वदेश फर्किएर जवाफ दिनुपर्छ, भारत भ्रमणको औचित्य के? 2077 सालमा नेपालले चुच्चे नक्सा प्रकाशित गर्दै गर्दा कोरोना भाइरसको महामारी थियो। त्यस समय नेपालले पटक पटक कूटनीतिक नोट पठाए पनि भारतले बेवास्ता गरिरह्यो। महामारी ठिक भएपछि कुरा गरेर समस्या समाधान गर्ने भनिरह्यो, तर कुरा कहिल्यै हुन पाएन। संयोग नै मान्नुपर्छ, त्यसपछि पहिलो पटक ओली मोदी भेट हुँदैछ। त्यसबेला संसदमै ओलीले लिपुलेक नेपालकै भूमि भएको र ल्याइ छाड्ने जिकिर गरेका थिए।
हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। म भारतलाई अहिले पनि भन्न चाहन्छु, नेपालको सिमाना अहिले पहिले भनिए जस्तो होइन। यो खोल्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग कालापानी लिम्पियाधुरा लिपुलेक गुमाएको, अब फिर्ता हुनुपर्दछ।
प्रधानमन्त्रीज्यू, यो सबैभन्दा ठुलो ऐतिहासिक मौका तपाईँलाई नै प्राप्त भएको छ। लिपुलेक नेपालको भएका थुप्रै प्रमाण छन्। अब भन्नुहोस् के तपाईँ यसबारे मोदीसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ? 2077 साल जेठ 6 गते नै ओलीले संसदबाटै मोदीलाई भनेका थिए, सत्यमेव जयते कि सिंहमेव जयते, अर्थात् सत्यको विजय हुन्छ कि सिंहको। भारतको मिचा प्रवृत्तितर्फ इङ्गित गर्दै ओलीले भारतीय प्रतीक चिन्हकै प्रसङ्ग उप्काएका थिए। कालापानी क्षेत्रलाई भारतले अतिक्रमण गरी विवादित बनाएको बताउँदै ओलीले सिंह जत्रो ठुलो छु भन्दैमा मिचा प्रवृत्ति नदेखाउन चुनौती दिएका थिए।
म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते?
सिंहमेव जयते कि सत्यमेव जयते? अब दुईटै लेखेका छन्, माथितिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते।
उनले एक भारतीय पत्रकारलाई निकै मजाले पाठ पढाएर पठाएका थिए। सुधीर चौधरी नाम गरेका एकजना पत्रकारले ओलीभन्दा मोदी उमेरले 2 वर्ष ज्येष्ठ भएको प्रसङ्ग उक्काउँदै नेपाललाई सानो भाइ र भारतलाई ठुलो भाइको रूपमा देखाउन चाहेका थिए। तर ओलीले व्यक्तिगत रूपमा यो ठिक हो भने पनि देशको सवालमा उनले भनेका थिए, जब हम दो प्राइम मिनिस्टर बैठेंगे, दो प्राइम मिनिस्टर बैठेंगे, बडा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोभरेन कन्ट्री के प्राइम मिनिस्टर्स बैठेंगे।
व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर छोटा प्राइम मिनिस्टर नहीं, दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स बैठेंगे।
के यत्तिको तागत ओलीले अब देखाउलान्? देखाउनै पर्छ, किनभने 3 करोड नेपाली जनताले अरूबाट होइन, कम्तीमा ओलीबाट यो अपेक्षा गर्छन्, किनभने उनले कुरा गर्न सक्छन् भन्ने विश्वास आम नेपाली नागरिकलाई अहिले पनि छ। सायद यसरी दुई देशका प्रधानमन्त्री बसेर कुराकानी गरे मात्र वर्षौंदेखिका यी समस्याले समाधानको बाटो लिनेछ। यी तथ्यले भन्छ लिपुलेक लिम्पियाधुरा नेपालकै हो। कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने कुरा विभिन्न तथ्य र प्रमाणले पुष्टि गर्छ। सन् 1827मा अमेरिकाको लाइब्रेरी अफ इङ्ल्यान्डले प्रकाशन गरेको यो नक्सा हेर्नुहोस्, जहाँ लिम्पियाधुरा नै काली नदीको उद्गम भाग देखिन्छ। सुगौली सन्धि अनुसार काली अर्थात् महाकाली नदीको पूर्वी भाग नै नेपाल हो। त्यसकारण कालापानी, लिपुलेक र लिम्पियाधुरा सबै नेपालका भूभाग हुन्। सन् 1821, 1827 र 1856सम्म गुन्जी, नाभी, कुटी र लिम्पियाधुरा नेपालकै क्षेत्र थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार सन् 1817मा सुगौली सन्धिपछि ब्रिटिस सेक्रेटरी जोन आडम स्वयंले गुन्जी नेपालतर्फ नै भएको भन्दै चिठी पठाएका छन्। यस्तै कुटी, नाभी र गुन्जीमा जग्गाको मालपोत समेत नेपालमै तिरेका प्रमाण छन्। विक्रम सम्वत 2015 सालमा वरिष्ठ पत्रकार स्वर्गीय भैरव रिसालले जनगणना गराउनु भएको तथ्य छ। 2015 सालमा नेपालमा भएको आम निर्वाचनमा समेत मतदाता सूचीमा त्यस क्षेत्रका नागरिकहरूको नाम छ। यी प्रमाणहरूका आधारमा लिम्पियाधुरा सम्मै नेपालको भूभाग थियो भन्ने पुष्टि हुन्छ। अहिले पनि महाकाली पूर्वको भूभाग नेपालकै हो भन्नेमा भारत पनि स्पष्ट छ। तर विवाद भनेको महाकाली नदी नै कुन हो भन्नेमा हो। भारतले लिपुलेकमा रहेको लिपु खोलालाई काली नदी मान्छ, जबकि ऐतिहासिक तथ्य प्रमाणले देखाउँछन् कि काली अर्थात् महाकाली नदीको उद्गम बिन्दु लिपुलेक होइन, लिम्पियाधुरा हो। सन् 1979 यता ब्रिटिस कङ्ग्रेसकै पालादेखि नै लिपुलेकलाई महाकाली नदी मानेर नेपाली भूमिमाथि अतिक्रमणको क्रम सुरु भयो। त्यसकारण नेपालको दाबीलाई गलत भन्दै भारतले सन् 1954 देखि नै लिपुलेक भारत चीनको व्यापारिक नाका थियो भन्ने भाष्य सरासर गलत देखिन्छ, किनकि सन् 1962मा चीनसँग युद्ध चर्किएपछि मात्रै भारतले त्यहाँ आफ्नो उपस्थिति बढाउन थालेको थियो। चीनसँगको युद्धका बेला सुरक्षा कारण देखाउँदै भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा सैनिक पोस्ट स्थापना गर्न अनुमति मागेको थियो। राजा महेन्द्रको समयमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले यस्तो पत्र पठाएका थिए, जुन कुरा राजा महेन्द्रले त्यसबेलाको मन्त्री परिषद बैठकमै भारतले कालापानीमा सेना राख्न दिन पत्र पठाएको र भर्खर चीनसँगको युद्धमा हारेकाले भारतको पक्षमा बोलेको देखिने र चीन चिडिन सक्ने भएकाले मौन बस्ने भन्ने निर्णय गरे। त्यसपछि सो स्थानबाट सेना हटेन। त्यसपछि यो भूमि भारतले नै भोग चलाउन लियो। के हुन सक्छन् नेपालका एजेन्डा? लिपुलेक मात्र होइन, यसबाहेक 70 भन्दा धेरै स्थानमा नेपाल र भारतबीच सीमा विवाद छ। यसको समाधानका लागि प्रधानमन्त्रीले यस भ्रमण मार्फत पहल गर्नुपर्छ। त्यस्तै कोशी र गण्डक सन्धिबाट भारतले भरपूर फाइदा लिँदा नेपालले भने घाटा मात्र बेहोरिरहेको छ। सम्झौता अनुसारको पानी समेत नेपालले पाएको छैन, अर्थात् पानीको बहुउपयोगमा भारतको एकलौटी कायम छ। यसबारे समेत समीक्षा गर्नुपर्ने बेला भइसकेको छ। साथै व्यापार घाटा सम्बोधन गर्न थप परिमाणमा विद्युत व्यापार, भारतबाट प्रत्यक्ष वैदेशिक लगानी जस्ता विषय प्रधानमन्त्रीको भ्रमणको प्राथमिकतामा पर्नुपर्छ। अर्को विषय भनेको नेपालका मालवस्तु सहज रूपमा भारत निर्यातका लागि कुरा गर्नुपर्छ। भारतीय नीति र कतिपय व्यवहारका कारणले गर्दा समेत निर्यातका क्रममा नेपाली व्यवसायीले झन्झट र दुःख बेहोर्नु परेको छ। यी विषय पनि नेपालले उठाउनै पर्छ। यति मात्र होइन, भारतले रुट नदिएका कारण भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा उडान हुन सकिरहेको छैन। यसबारे भैरहवाका व्यवसायी र जनप्रतिनिधिले भने भैरहवाबाटै प्रधानमन्त्रीलाई भारत भ्रमणमा उडान भर्न समेत सुझाव दिएका छन्। यो मामिलालाई गम्भीरताका साथ राख्नुपर्ने देखिन्छ। यससँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रुटबारे समेत कुरा गर्नुपर्ने देखिन्छ। यसबाहेक हरेक भ्रमणमा चर्चा हुने पश्चिम सेती, जो महाकाली सन्धिको कार्यान्वयनसँग सम्बन्धित छ, यसबारे समेत कुरा उठाउनुपर्छ। अर्को महत्त्वपूर्ण विषय हो सुपुर्दकी सन्धि। नेपाल र भारतका गृह सचिव स्तरीय बैठकले सुपुर्दकी सन्धि पुनरावलोकनका लागि सहमति गरेका छन्। यस सन्धि अनुसार नेपाल र भारतको खुला सीमा र एक देशबाट अर्को देशमा हुने आउजाउ र अनुमति नचाहिने कानुनी प्रावधान छ, जसले गर्दा आपराधिक गतिविधि रोक्न अप्ठ्यारो भइरहेको छ। त्यसकारण सुपुर्दकी सन्धिलाई पुनरावलोकन गर्नुपर्ने माग उठिरहेको छ। इपिजी प्रतिवेदन 2072 सालमा ओली नै प्रधानमन्त्री भएका बेला दुई देशबीच विगतमा भएका द्विपक्षीय सन्धि सम्झौता र सहमतिको पुनरावलोकन गर्ने भन्दै प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन गरियो। नेपाल र भारतका चार चार विज्ञ सम्मिलित उक्त समूहले 2075 सालमै प्रतिवेदनलाई अन्तिम रूप दिइसकेको छ। तर यसको कार्यान्वयनमा भारत अनुदार देखिँदै आएको छ। अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो प्रतिवेदन बुझ्न मानिरहेका छैनन्। यस अघिको भ्रमणमा प्रचण्डले संवादको वातावरण बिग्रिन सक्ने भन्दै यसबारे प्रसङ्ग नै नउठाएको बताएका थिए। अब यो विषय ओलीले उठाउलान् वा नउठाउलान् चासोको विषय बनेको छ। प्रतिवेदनमा सन् 1950 को नेपाल भारत मैत्री सन्धिको पुनरावलोकन सहित नेपाल भारत सम्बन्धमा देखा परेका विषयबारे सुझावहरू समेटिएको बताइन्छ। प्रतिवेदनमा के छ यसै त भन्न सकिँदैन, तर यो प्रतिवेदन कार्यान्वयनमा आए नेपालले गुमाएको भूभाग भारतले फिर्ता दिनुपर्ने विषय उल्लेख भएको हल्ला यदाकदा चल्ने गरेको छ। सायद यो विषय ओलीको भ्रमणमा समेत नउठोस् भन्नका लागि भारतले भरपूर प्रयत्न गर्न सक्छ, तर ओली र मोदीले नै बनाएको यो समितिको प्रतिवेदनबारे ओली सायद चुप बस्न नसक्लान्, किनकि ओलीले यसअघि पनि यो प्रतिवेदन बुझ्न भारतलाई पटक पटक आग्रह गर्दै आएका छन्। चीन भ्रमणमा के गर्ने? ओली चीनको पनि भ्रमणमा जाँदैछन्। खास गरी उनलाई साङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा भाग लिन 14 गते चीन जाने तयारी छ। यो सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित विश्वका अन्य देशका सरकार तथा राष्ट्र प्रमुख पनि सहभागी हुँदैछन्। क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्ने उद्देश्य राखेको यो सम्मेलनलाई नेपालले आफ्नो हितमा प्रयोग गर्ने विषय त छँदैछ। यसबाहेक गत मङ्सिरमा भएको चीन भ्रमणका क्रममा भएका सम्झौताको कार्यान्वयनको अवस्था र अप्ठ्यारोबारे समेत खुलेर कुरा गर्नुपर्छ। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेट गर्ने तय भएको छ। त्यसैकारण नेपाली भूमि प्रयोग गर्ने बारे नेपालको सहमति बेगर भारतसँग भइरहेका पटक पटकका सहमतिबारे समेत स्पष्ट रूपमा नेपालका तर्फबाट धारणा राख्नुपर्छ। हामीले सीमाको सवालमा सधैँ भारतलाई मात्र गाली गरिरहेका हुन्छौँ, तर यस मामिलामा चीनको पनि भूमिका सकारात्मक छैन। विवादित रहेको भूमिलाई उसले नेपाल वा भारत कसैको पनि पक्ष नलिई विवादित भूमिकै रूपमा राखेर व्यवहार गर्न सक्थ्यो, तर उसले सधैँ एकतर्फी रूपमा भारतलाई मात्र साथ दिइरह्यो। सन् 2015मा लिपुलेखकै विषयमा भारत र चीनबीच सहमति हुँदा नेपालले चीन समक्ष चिन्ता व्यक्त गरेपछि चीनले नेपालसँग भएका प्रमाणहरू माग्दै पुनर्विचार गर्ने प्रतिबद्धता जनाएको थियो। तर नेपालले आफ्नो प्रमाण चीन पक्षलाई बुझाए पनि नेपालको प्रमाणलाई उसले व्यवस्था गर्दै चीनले 2080 भदौ 15मा आफ्नो नक्सा जारी गर्यो, जसमा लिपुलेखसम्मको भूभाग भारतकै भूभागमा देखाइयो। सन् 2024मा नेपालसँग सल्लाह नै नगरी लिपुलेक हुँदै मानसरोवर जाने मार्ग प्रयोग गर्न भारतसँग चीनले सहमति गर्यो। यसपटक नेपालको सहमति बेगर नै नाका प्रयोग गर्ने सहमति गर्यो। यसबारे समेत चीनसँग अब नेपालले स्पष्ट भाषामा कुरा राख्नुपर्छ। समग्रमा भन्नुपर्दा ओलीको चीन भ्रमणभन्दा यसपटक भारत भ्रमण नै धेरैको चासोको विषय हो। अलिक राजनैतिक कोणबाट हेर्ने हो भने जहाँसम्म के ओलीले भारतसँग नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर आँखामा आँखा जुदाएर मोदीसँग कुरा गर्न सक्लान् त भन्ने प्रसङ्ग छ, यसबारे केही परिवेश र प्रसङ्ग बुझ्नुपर्छ। 2072 सालमा नाकाबन्दीको समयमा ओलीको निडर कदमका कारण 2074 को चुनावमा नेकपा पहिलो दल बन्यो। 2079 सालमा चुच्चे नक्सा प्रकाशन गरेका कारण 5 दल मिल्दा पनि एमाले सबैभन्दा पपुलर भोट ल्यायो र दोस्रो दल बन्यो। यसपटक विभिन्न कारणले ओली र एमालेप्रति आम जनमानस सकारात्मक छैनन्। ओलीले सरकारमा आएदेखि नै मोदीको मन जित्ने प्रयत्न गरिरहेकोले यो विषयमा धेरै छलफल नहुन पनि सक्छ, यो आशंकाको विषय हो। यदि ओलीले फेरि राष्ट्रवादी छवि बिउत्याएर आफू र पार्टीको छवि सुध्रिन्छ भन्ने निष्कर्षमा पुगे भने यो विषय उठ्न पनि सक्छ। तर उग्र राष्ट्रवादी भएर होइन, तथ्य, प्रमाण र राष्ट्रिय हितका आधारमा यस्ता विषयको समीक्षा गर्न ढिला भइसकेको छ। नेपालमा समेत सर्वदलीय र सर्वपक्षीय सहमति गरेर यसबारे भारत भ्रमणका क्रममा मज्जाले कुरा उठाउनुपर्छ। नेपाल भारत सधैँ एकअर्कासँग निकटको सम्बन्ध राख्न चाहन्छन्। त्यो राजनीतिक हिसाबले मात्र होइन, सामाजिक र सांस्कृतिक कोणबाट समेत नेपाल भारत सम्बन्ध थप ताजा बनिरहेकै हुन्छ। तर बेला बखत विभिन्न मुद्दाका कारण दरार पनि आइरहन्छ। त्यसकारण ओलीको यसपटकको भ्रमणमा धेरै एजेन्डा छन् जो लामो समयदेखि संवादहीनताकै कारण रोकिएका छन्। तिनको संवादहीनता तोड्ने र सहमतिको बाटोमा जाने कुरामा हाम्रा प्रधानमन्त्रीले ध्यान दिनुपर्छ। भ्रमण सुखद रहोस्। हवस् त, तथ्य तलास सकियो। बिदा दिनुहोस्। नमस्ते।